हुन्छन्। तसर्थ एक आपसमा गफ नगरी जति छरिन्छ त्यतिन्जेल भगवानका नाम सहितका विविधहरू जमिनमा परुन्, पृथ्वीमा परुन् भन्ने कामना गर्दै भन्दै यहाँलाई अनुरोध गर्दै म केही व्यास मण्डपका गुरुजनहरूलाई एउटा सानो सूचना प्रवाह गर्न चाहन्छु। गुरुजीहरू बिहान 4 बजेदेखि बस्नु भएको छ, यहाँहरू जलपान पनि गर्नुभएको छैन। यहाँहरूले आफ्ना कर्ताज्यूहरूलाई केही त्यहाँ तिलार्चनहरू गराइसकेर यहाँहरू जलपानका लागि जानुहुनेछ र 8 बजेबाट पुनः हाम्रो पूर्णाहुतिको समय तोकिएकोले 8 बजे हामी पुनः 10 मिनटका लागि व्यासमा आएर पुनः आसीन हुनेछौँ भन्दैमा गुरुजनहरूलाई केही क्षणका लागि जलपानका लागि निवेदन गर्दछु र कर्ताज्यूहरूलाई पनि बाहिर फेर भएर आउनका लागि अनुरोध गर्दछु र यिनै सूचनाका साथ पुनश्च नाम सङ्कीर्तनतर्फ नै।
हरे राम।
जय होस्।
खगेन्द्र गुरुजीलाई आउनु सबै गुरुदेवहरू केही क्षण बस्नुहुनेछ, किनभने लाखौँ भक्तजनहरू आउँदै हुनुहुन्छ वरिपरि। केही क्षण बाहिर फेर जानु पर्यो भने पनि एक एकजना गर्दै गएर सबैजना होइन, शोभा बढाइदिनु हुनेछ। पालै पिलो यहाँहरू जानुहुनेछ। एकैचोटि सबै भागवतको व्यासपीठ खाली नगरिदिनु होला, दुईजना दुईजना गर्दै जानुभयो भने राम्रो हुनेछ। अनि केही क्षण भक्तजनहरू आइरहँदा हजुरहरू पनि विराजित हुनुहोस्, हजुरहरूकै दर्शनको लागि आउनुभएको छ। र केही क्षण हजुरहरू व्यासपीठमा रहनुहोला, चिया पानी पिउनेहरूले पिउनुहोला र सबैजना एकैचोटि नउठिदिनु होला। म अनुरोध छ केही क्षण अब 15-20 मिनटहरू केही भिडहरू कम हुँदै जान्छ। अनि पूर्णाहुति कर्मलाई हामी अगाडि बढाउनेछौँ 8 बजे पछाडि।
कत्रो ताती छ बाप रे बाप।
सबैजना व्यास छोडेर नगइदिनु होला, पालै पिलो दुई दुईजना दुई ठाउँका दुई दुईजना गर्दै तिन तिनजना गर्दै मात्रै हजुरहरूले जानुभयो भने अति सुन्दर हुनेछ, यो शोभा पनि हुनेछ।